नमस्कार, म सुशील ढुङ्गाना। कार्यक्रम सुरक्षित वैदेशिक रोजगारमा यहाँहरूलाई हार्दिक स्वागत छ। श्रोता, तपाई वा तपाईको कोही आफन्तजन वैदेशिक रोजगारमा हुनुहुन्छ वा जानेबारे सोचिरहनु भएको छ भने तपाईलाई हाम्रो सम्पर्क नम्बरको विशेष महत्त्व हुन सक्छ। पहिले फोन नम्बर टिप्नको लागि तयार हुनुहोस्। कार्यक्रम सुरक्षित वैदेशिक रोजगारको हेल्पलाइन नम्बर कार्यक्रमको बीचबीचमा आइरहनेछ। श्रोता, यो कार्यक्रम रेडियो कान्तिपुरबाट हरेक शुक्रबार बेलुका 6 देखि 36 बजेसम्म प्रसारण हुने गर्दछ र चाँडै दैनिक रूपमा आउने तयारी भइरहेको छ। यो कार्यक्रमलाई तपाईले इन्टरनेट मार्फत पनि सोही समयमा सुन्न सक्नुहुनेछ। कारणवश लाइभ सुन्न नसक्नु भएको भए तपाईले रेडियो कान्तिपुरको वेबसाइटमा गएर वा अंग्रेजीमा सुरक्षित वैदेशिक रोजगार टाइप गरेर युट्युबमा खोज्न र सुन्न पनि सक्नुहुनेछ। हाम्रा हरेक अङ्कहरू त्यहाँ राखिएका छन्। के तपाई वैदेशिक रोजगारमा जानेबारे सोचिरहनु भएको छ तर तपाईलाई राम्रो मेनपावर, डिमान्ड र अन्य आधारभूत जानकारी छैन होला हैन? के तपाई विदेशमा अप्ठ्यारोमा पर्नु भएको छ? समस्या वा जिज्ञासा जे हुन् तपाईका हामीलाई भन्नुहोस्, हामी तपाईलाई आवश्यक सहयोग गर्नेछौँ। सुरक्षित वैदेशिक रोजगार हेल्प डेस्क, फोन नम्बर 9841 10 74 98, 9841 10 74 98। श्रोता, राष्ट्रले युवाहरूको जीवनको सबैभन्दा उत्पादक र क्रियाशील कालखण्डलाई उपयोगमा ल्याउन नसक्दा वैदेशिक रोजगार, अध्ययन र अनेक बहानामा लाखौं ऊर्जाशील युवाहरू देशबाट पलायन हुन बाध्य भएका छन्। सक्षम नेतृत्व रोज्न र दिशा निर्देश गर्न स्वविवेकीय सामर्थ्य राख्ने सबैभन्दा चेतनशील र शिक्षित युवाहरू नै पलायन भएपछि समाज र राष्ट्र खोक्रो बनेको छ। कृषि प्रधान देशका उर्वर भूमिहरू बाजिएका छन्। आर्थिक तथा सामाजिक रूपान्तरणका काम प्रभावित बनेका छन्। राष्ट्र निर्माणमा गम्भीर असर परेको छ। परिबन्धमा परेर देश छाड्नुपर्ने नियतिले गर्दा हरेक युवाको उर्वर जवानी अरबको मरुभूमिलाई अनि बुढेसकाल आफ्नो मातृभूमिलाई भाग परेको छ। बडो दुःखको कुरा, युवाहरूको लागि देश घर नभई डेरा बनेको छ। आफ्नै देशमा उनीहरूको छवि पर्यटक नागरिकको जस्तो बन्दै गएको छ। युवाहरूको लागि देश वृद्ध भत्ता खाने बेला बाहेक अरू बेला बेकामेको बनेको छ। राज्यको बेकामे नीतिले यस्तो उद्वेग लाग्दो अवस्थाको सिर्जना भए पनि प्रवासमा रहने तपाईँ लाखौं युवाहरूको योगदान भने कम प्रशंसनीय छैन। यद्यपि योगदान अझै अपूर्ण छ। तपाईँले प्रवासमा आर्जन गरेको सिप, प्रविधि र पुँजीलाई राष्ट्र निर्माणमा उपयोगमा ल्याउनु भएमा तपाईँको योगदान अर्थपूर्ण हुनेछ भन्ने हामीलाई लाग्दछ। श्रोता, हामीलाई गत मंगलबार साउदीमा अलपत्र परेका 4 जना नेपालीहरूले आफूलाई नेपाल फर्कने सम्बन्धमा कसैले नसगाएकाले अन्तिम आशा रहेको भन्दै उद्धार गरिदिन फोन मार्फत आग्रह गरेका थिए। उदयपुर स्थायी घर भएका बाबुराम रेग्मी सहितका 4 जना 17 महिनादेखि समस्यामा थिए। एक वर्षको तलब माया मारेर रित्तो हात घर फर्कन खोजिरहेका उनीहरूलाई कम्पनीले एक्जिट पर्मिट नहानिदिएपछि मेनपावरले टिकट पठाए पनि जहाज चढ्न भन्ने पाएनन्। हामीले तिनको उद्धारमा तदारुकता देखाएर वैदेशिक रोजगार प्रबन्धन बोर्ड पठाउने मेनपावर र राजदूतावासलाई समेत दबाब दिएर सक्रिय भइदिन आग्रह गरेपछि जेद्दा स्थित महावाणिज्य दूतावासका प्रमुख रेवती रमण पौडेलले एक हप्ताभित्रै नेपाल पठाइदिने बाचा गरेका थिए। उनले बाचा गरे बमोजिम नै पीडितहरू हिजो बेलुका काठमाडौँ उत्रिएका छन्। जेद्दाका महावाणिज्य दूतावासका प्रमुख रेवती रमण पौडेल तथा साउदी अरेबियाका लागि नेपाली राजदूत प्राध्यापक डाक्टर महेन्द्र प्रसाद सिंहलाई यस प्रशंसनीय कार्यका लागि हार्दिक धन्यवाद। हाम्रो विशेष पहलमा उनीहरू नेपाल त आइपुगे, अब यिनलाई यिनले काम गरेको तलब तथा क्षतिपूर्ति यताबाट पठाउने मेन पावरबाट दिलाउनु छ। हामी यथाशीघ्र वैदेशिक रोजगार विभागमा उजुरी दर्ता गरेर यो प्रक्रिया आरम्भ गर्नेछौँ। अब आजको सन्दर्भ। आजको सन्दर्भमा मैले पहिले जस्तै हप्ताभरि घटेका मुख्य मुख्य घटना समेटेको साप्ताहिक अपडेट लिएर आएको छु। मसँग विभिन्न गन्तव्य देशबाट हप्ताभरि आएका कामका डिमान्डहरूको बारेमा समेटेको जानकारी पनि रहेको छ। वैदेशिक रोजगारमा रहेका प्रत्यक्ष वा आश्रित नागरिकहरूलाई सधैँ काम लाग्ने महत्त्वपूर्ण जानकारी त झन छुट्ने कुरै भएन। मैले इराकमा बेचिएका नेपाली चेलीहरूले अस्मिता र जीवन रक्षाको लागि गरेको सङ्घर्षको कारणिक संवाद पनि लिएर आएको छु। तर आरम्भमा कार्यक्रमका आकर्षण सारांशमा।
म त जिउ त लासरा भइसकेको, मलाई यदि निकाल्नु सक्नुहुन्छ निकाल्नुहोस्, मलाई झुटा आश्वासन नदिनुहोस्। म धेरै थाकिसकेँ दाइ, थाकिसकेँ, अब अति भइसक्यो, अब म थाकिसकेँ, म कतै केही बोल्न नसक्ने अवस्थामा पुगिसकेँ दाइ। अब मैले के गर्नु? शारीरिक यातनाको लागि तिनीहरूले प्रस्ताव राख्छ होइन, मान्ने नमानेपछि के हामीलाई त्यसरी यातना दिन्छ कि? 5 बजे उठेदेखि बेलुका 12 बजीसम्म काम गर्नुपर्छ, कहिले 4 बजे नै उठाउँछ, कहिले 2 बजे नै उठाउँछ।
आरम्भमा साप्ताहिक अपडेट। यो खण्डमा हामी तपाईलाई वैदेशिक रोजगारसँगै जोडेका मुख्य मुख्य घटनाक्रमका बारेमा जानकारी दिने गर्छौँ। अपडेट लिएर आउनुभएको छ साथी चिरञ्जीवी नेउपानेले।
उमेर हदका कारण अनिवार्य अवकाश पाउन 7 दिन मात्रै बाँकी रहेका वैदेशिक रोजगार विभागका महानिर्देशक विश्वराज पाण्डेलाई बुधबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पक्राउ गरेको छ। काम कारबाही रोक्का राखिएको मेनपावरको काम कारबाही फुकुवा गर्नको लागि महानिर्देशकले घुस मागेको उजुरीको आधारमा दुई कर्मचारी सहित उनलाई समेत पक्राउ गरिएको अख्तियारले जनाएको छ। मलेसियामा अवैध आप्रवासी कामदार विरुद्ध सञ्चालन गरिएको खोजी अभियानमा नेपाली सहित 440 जना आप्रवासी कामदार पक्राउ परेका छन्। अति व्यस्त पर्यटकीय क्षेत्र मानिने बुकित बिन्ताङको जलान ओलर र जलान चङ्कातमा मंगलबार प्रहरीले सञ्चालन गरेको खोजी अभियानमा उनीहरू पक्राउ परेका मलेसियाली अंग्रेजी दैनिक the sun डेलीले उल्लेख गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले युएईलाई मृत्युदण्डको सजाय सुनाइएका दार्चुला घारी गाविसका अमरबहादुर बमको रिहाईका लागि आग्रह गरेकी छिन्। युएईको भ्रमणको क्रममा राष्ट्रपति भण्डारीले त्यहाँको शासक तथा युवराजसँग बम अन्जानमा वा परिबन्धमा परेको हुन सक्ने भन्दै रिहाईका लागि आग्रह गरेकी हुन्।
श्रोता, हामीले तपाईँलाई हप्ताभरि आएका सबै राम्रा डिमान्डका बारेमा विस्तृत जानकारी दिने कार्य सुरु गरेका छौँ। यसबाट तपाईँले आफूलाई चाहिएको डिमान्डको बारेमा हामीबाटै सम्पूर्ण जानकारी पाउन सक्नुहुनेछ। हामीले दिएको डिमान्ड आधिकारिक र विश्वसनीय हुने भएकाले तपाईँले शङ्का गर्नुपर्ने अवस्था छैन। हाम्रो हेल्पलाइन नम्बर 9841 10 74 98, 9841 10 74 98मा फोन गरेर आफूलाई चाहिएको डिमान्डको बारेमा जानकारी माग्नुहोस्। सुन्नुहोस् हप्ताभरि आएका मुख्य डिमान्डहरू फेरि साथी चिरञ्जीवी न्यौपानेबाट।
कतारको लागि driver, mason, carpenter, electrician, plumber, AC technician, painter, labour, welder, operator, steel fixer, helper, waiter, security guard, cook, pipe fitter, cashier, foreman, tile maker लगायतका काममा 50,000 रुपैयाँ तलबसम्मको माग आएको छ। युएईको लागि cleaner, forklift driver, labour, waiter, cook, housekeeping, security guard, painter, store keeper लगायतका काममा 56,000 तलबसम्मको माग आएको छ। मलेसियाको लागि general worker, factory worker, labour, production operator लगायतका काममा 28,000 तलबसम्मको माग आएको छ। साउदी अरबका लागि labour, cleaner, agriculture labour, driver, tailoring, helper, wood worker लगायतका काममा 36,000 तलबसम्मको माग आएको छ। कुवेतका लागि ड्राइभर 70,000 तलबसम्मको माग आएको छ। बहराइनको लागि वेटर, वेट्रेस गरी 33,000 तलबसम्मको माग आएको छ। ओमनको लागि वेटर, कुक लगायतका काममा 38,000 तलबसम्मको माग आएको वैदेशिक रोजगार विभागले जनाएको छ।
अब खण्डमा वैदेशिक रोजगार सम्बन्धी अति महत्त्वपूर्ण जानकारी तपाईँ पनि नोट गर्नुहोस् र अरूलाई पनि जानकारी दिनुहोस्।
वैदेशिक रोजगार प्रवर्धन बोर्डबाट प्रवाह हुने मुख्य मुख्य सेवाहरू। कामदारहरूको उद्धार। वैदेशिक रोजगारीमा गएको कामदार बिरामी, अङ्गभङ्ग वा कुनै विशेष कारणबाट नेपाल फिर्ता गर्नुपर्ने भएमा त्यसका लागि समन्वय सहयोग गर्नुका अतिरिक्त नियमअनुसार हवाई टिकट खर्च बेहोर्ने गरिएको छ। निशुल्क कानुनी सहायता। वैदेशिक रोजगारीमा गएको कामदार कुनै कारण फौजदारी अभियोग लागि जेलमा परेमा उसलाई न्याय दिलाउन कानुनी प्रतिरक्षा गर्न वकिल राख्ने र त्यस सम्बन्धित खर्च बेहोर्ने गरिएको छ। अङ्गभङ्गको क्षतिपूर्ति। वैदेशिक रोजगारको क्रममा कुनै कामदारको अङ्गभङ्ग भएमा अङ्गभङ्गको अवस्था अनुसार बढीमा 7 लाख रुपैयाँसम्म आर्थिक सहायता दिन सक्ने व्यवस्था रहेको छ। बिरामीहरूलाई उपचार खर्च। वैदेशिक रोजगारीको क्रममा कुनै कामदार बिरामी परेमा उसको बिरामीको अवस्था अनुसार 7 लाख रुपैयाँसम्म औषधि उपचार खर्च उपलब्ध गराउने व्यवस्था रहेको छ। मृत्यु भएमा आर्थिक सहायता। कुनै कामदारको वैदेशिक रोजगारीको क्रममा मृत्यु भएमा निजको नजिकको हकवालाले 7 लाख रुपैयाँ आर्थिक सहायता पाउने व्यवस्था रहेको छ। परिवारलाई उपचार खर्च। वैदेशिक रोजगारीमा गएको कामदारको परिवारको सदस्य बिरामी, क्यान्सर, मृगौला प्रत्यारोपण, मुटुको शल्यक्रिया, पार्किन्सन्स र अल्जाइमर गरी 5वटा गम्भीर रोग भएमा 50,000 रुपैयाँसम्म औषधि उपचार खर्च उपलब्ध गराउने व्यवस्था रहेको छ। विदेशबाट शव झिकाउने। वैदेशिक रोजगारीमा गएको व्यक्तिको मृत्यु भएमा निजको शव नेपाल फिर्ता ल्याउन समन्वय सहयोग गर्ने र नियमअनुसार शव ल्याउने खर्च उपलब्ध गराउने गरिएको छ।
शव घरसम्म पुर्याउने। वैदेशिक रोजगारीको क्रममा मृत्यु भएको कामदारको शव नेपाल ल्याएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट निजको घर ठेगानासम्म पुर्याउनको लागि निशुल्क शव वाहनको व्यवस्था गरिएको छ। छात्रवृत्ति। वैदेशिक रोजगारीको क्रममा करार अवधिभित्र मृत्यु भएका कामदारका 18 वर्ष उमेरभित्रका सरकारी र निजी दुवै प्रकारका विद्यालयमा पढ्ने छोराछोरीलाई 12 कक्षासम्म वार्षिक 12,000 सम्म छात्रवृत्ति प्रदान गरिने व्यवस्था रहेको छ। विदेशमा पाउने क्षतिपूर्तिको लागि समन्वय। वैदेशिक रोजगारीको क्रममा दुर्घटना वा अन्य विशेष कारणबाट अङ्गभङ्ग, गम्भीर बिरामी, अशक्त तथा मृत्यु भएको कामदार तथा उसको परिवारले सम्बन्धित सरकार वा कम्पनीबाट पाउनुपर्ने क्षतिपूर्ति दिलाउन नेपाली नियोग मार्फत समन्वय गर्ने गरिएको छ।
तपाईँ अहिले सुन्दै हुनुहुन्छ कार्यक्रम सुरक्षित वैदेशिक रोजगार।
ब्रेकपछि पुनः स्वागत छ। श्रोता, तपाईँहरूले रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा कार्यक्रम सुरक्षित वैदेशिक रोजगार सुनिरहनु भएको छ। साथमा छु म सुशील ढुङ्गाना। यो कार्यक्रममा तपाईँले वैदेशिक रोजगारका हरेक जिज्ञासा र समस्यालाई समाधानका लागि हामी समक्ष राख्न सक्नुहुनेछ। कार्यक्रम सुरक्षित वैदेशिक रोजगारले तपाईँका हरेक जिज्ञासा र समस्यालाई ग्रहण गरेर समाधान खोज्न हेल्प डेस्कको स्थापना पनि गरेको छ। तपाईँले कुनै पनि बेला हाम्रो हेल्पलाइन नम्बर 9841 10 74 98, 9841 10 74 98 सम्पर्क गरी आवश्यक सहयोग लिन सक्नुहुनेछ। श्रोता, हामीले 3 हप्ता अघि इराकमा बेचिएका नेपाली चेलीहरूको बारेमा तपाईँलाई रिपोर्ट सुनाएका थियौँ। उनीहरू वस्तु सरह बेचिएका थिए। लिलाममा राखिएको सामान जस्तै उनीहरूको मोल बढाबढमा तय भएको थियो।
यिनीहरूले अनि बोलाउँदो रहेछ, अनि साहुहरूले हेर्दो रहेछ, पहिला फोटो खिचेर पठाउँदो रहेछ। अनि फोटो खिचेर पठाइसकेपछि साहुहरू त्यहाँ अफिसमा आउँदो रहेछ। अफिसमा आएपछि अलि राम्रो राम्रो लुगा लगा भन्दो रहेछ, अनि अलि राम्रो बन भन्दो रहेछ, लिपस्टिक सिपस्टिक लगा भन्दो रहेछ। अनि साहुहरू आएपछि अनि हामीलाई बोलाउँदो रहेछ। अनि त्यसपछि $13,000 भन्दै बोल्छ क्या यिनीहरूले, $14,000 भन्छ क्या यिनीहरूले। यस्तो यो गाई बाख्रालाई मोल लाउँछ नि, हो त्यस्तै गरेर मोल लाउँदो रहेछ क्या दाइ हामीलाई पनि यहाँनिर।
बडाबडमा
अँ हो त्यस्तो गर्दो रहेछ। मलाई त खै अब $13,000मा किनेर लिएर आएको। अनि यहाँनिर काम गर्दा गर्दा पनि कहिले काहीँ एउटा दुइटा काम बिग्रियो भने पनि तँलाई यति पैसा तिरेर लिएर आएको हो भन्छ, थर्काउँछ नि दाइ, कति थर्काउँछ। त्यही पनि सहेर काम गरिरहेको छु। सरकारले निकाल्छ, मान्छे आउँछ लिनलाई, मान्छे आउँछ भन्दै काम गर्दै बसिरहेको छु दाइ, के गर्नु। उठ्दा सबै काम सकेर हुन्छु, तर तिनीहरू उठेपछि पनि तिनीहरूको आँखाले देखेन भने पनि मलाई त्यो काम फेरि गर्नुपर्छ, सबैले देख्ने गरेर काम गर्नुपर्छ। अनि तिनीहरू जतिचोटि उठ्यो मैले त्यतिचोटि नै त्यो एउटा कामलाई मैले 10 पल्टसम्म नै गर्नुपर्छ दाइ। अनि किचकिच किचकिच गरिरहन्छ, त जा नेपाल भन्छ, कहिले तँलाई म मारिदिन्छु भन्छ, के भन्छ दाइ, के हो के हो
अलिकति रिस उठेपछि बन्दुकहरू तेर्स्याउने गर्ने पनि गर्छ भन्ने कुरा गर्नुहुन्थ्यो पहिले, होइन?
दाइ। त्यो त अफिसमा हो नि, अफिसमा त त्यस्तै गर्छ नि हामीलाई। अफिसमा यदि हामी यो घरबाट म यहाँ काम गर्नु सक्दिनँ, मलाई गाह्रो भयो भनेर हामी अफिस गयो भने बन्दुक तेर्साउँछ नि दाइ, त्यहाँनिर पिट्छ पनि अफिसमा त। नेपालीहरू पनि यहाँ मुस्लिम बनेर बस्दो रहेछ, हामीले चिन्न सकेन कि गाह्रो भयो हामीलाई चिन्नलाई। भाषा जानिसकेपछि मुस्लिम हुँदो रहेछन् आफ्नो नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि, के गर्नु त अब।
तपाईँलाई कति हजारमा बेचा बहिनी?
मलाई 13,000मा,
अनि अर्को बहिनीहरूलाई?
$17,000 बेचेको, 12-13 हजारमा त्यस्तोमा बेचेको त्यसलाई।
अनि तपाईँहरूलाई बेचेको भन्ने चाहिँ कहिले थाहा भयो, कसरी थाहा भयो?
नेपालबाट आउँदाखेरि सिधै हामीलाई 3 दिन होटलमा राख्छ। इस्पिल भन्ने ठाउँ त्यो पुलिस स्थानबाट हामीलाई लुकाएर रातारात तिनीहरूले पुलिसलाई घुस खुवाउँदै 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 लिएर आउँछ। बिहान हामी 4 बजे त्यो ठाउँबाट हिँडेको मान्छे एकचोटि बेलुका 4-5 बजे आइपुगेको थियो हामी यो बगदाद भन्ने ठाउँमा, होइन।
तपाईँलाई अनि त्यहाँ बेच्ने नेपालीहरू नै हो? यहाँबाट लाने को को, पुर्याउने को को थिए?
एयरपोर्ट पुर्याउने नेपाली नै थियो उहाँबाट, दिल्लीको
कहाँको एयरपोर्ट? दिल्लीको एयरपोर्टबाट तपाईँहरूलाई उडाएको?
दुबई। अनि दुबईमा हामी एक दिन वेटिङमा बस्यौँ। अनि भोलिपल्ट 7 बजेको फ्लाइटमा अनि हामी आएको,
तपाईँहरू जस्तो कतिजना नेपालीहरू थिए तपाईँको फ्लाइटमा, अनुमान छ इराक पुग्दाखेरि?
एउटै फ्लाइटमा आएको 7 जना थियौँ। तर उनीहरू कोही अब भनौँ न कोही सुलेमानी भन्दै थियो, कोही कुर्किस्तानै भन्दै थियो, कोही बगदादै भनेर आउने भन्थ्यो। हामी पनि यसमा कुर्किस्तान हो भनेर भनेर लास्टमा लिनु आउँदाखेरि दुईजनालाई छुट्टै मान्छे लिनु आएको थियो, हामी दुईजनालाई तिनीहरूलाई छुट्टै आएको थियो। कोही त्यहीँ वेटिङमा बसिरहेको थियो दाइ, को को कता गयो थाहा छैन। हामी यहीँ आइसकेपछि हामीले हेर्दा हेर्दै पछि दुईजना पनि आएको थियो। हामी एउटै प्लेनमा नभए पनि अर्को अर्को प्लेनमा पनि सँगसँगैको फ्लाइटमा हामी परेको थियो कि कति नेपालीहरू आएको छ यहाँनिर।
थुप्रै छन्,
जनसङ्ख्या बन्यो भने त 7 देखि 10 हजारको लगभगमा लेडिजहरू छ, नेपाली लेडिजहरू यहाँनिर।
त्यत्रो मान्छे छन् भन्ने कुरा तपाईँहरूले कसरी थाहा पाउनुभयो?
अफिसबाटै थाहा पाएको मैले, अफिसबाट। अनि एक त हाम्रो दलालले हामीलाई थर्काउँदाखेरि दुनियाँ काम गर्नु सकिरहेछ त्यहाँनिर, 7 देखि 10 हजारको लगभगमा त्यहाँनिर मान्छे छ, हामीले त्यत्रो 200-300 जना मान्छे पठाइसक्यो, आजसम्म यस्तो भयो भनेर भने छैन। तिमीहरूलाई दुनियाँको यहाँ धुतेर खानु पल्केको छ, तिमीहरू के काम गर्नु सक्थ्यौ भनेर हामीलाई थर्काएको छ नि त। अनि हामीले थाहा पाएको नेपालको दलालले।
नेपालको दलालले?
अनि अहिले चाहिँ के भनेर फोन गर्छ अरे भने मेरो आमा बाउले पुलिस केस हालेको, त्यसलाई पुलिस केस हाल्दाखेरि माथिको आदेश आएर त्यसलाई छोड्नु पऱ्यो अरे, छोडिदियो अरे पुलिसले। अब भोलिको दिनमा यहाँनिरको दलालले थाहा पायो भने हामीलाई त यहीँनिर मार्छ नि त दाइ। अब त्यो फोन हुन्छ यस्तो यस्तो घरमा त्यो पठाएको केटीलाई त्यहीँ मारिदियो भने त हामीलाई यहीँ मारिदिन्छ नि दाइ।
त्यही त बहिनी, अब त्यो
अनि त्यो सूर्य लामा भन्नेले धम्काइरहेको छ क्या,
त्यही त। अनि अरूको
धम्काइरहेको छ। एकजना अरे मलाई मेरो परिवारले अब त्यसलाई त्यसरी पुलिस केस गर्यो, अनि त्यसले भनिरहेको छ मलाई चाहिँ यहीँनिर मान्छे लाएर मारिदिन्छु अरे, अनि एकजनालाई चाहिँ त्योलाई चाहिँ निकाल्छु भनेर भन्ने कुरा गरिरहेको छ त्यसले। अनि त्यहाँको पुलिसलाई मैले त्यही भएर जानकारी दिएको, किन छोडेको यस्तो त्यस्तो भन्दाखेरि अब माथिको आदेश आयो छोड्यो भनेर भन्ने कुरा गर्यो।
तपाईँको आमा बुवालाई धम्क्याएको कि तपाईँलाई पनि धम्क्याएको?
मलाई धम्काएको। अनि मेरो आमा बाउलाई पनि त खुनको बदला खुन तिर्छ अरे, गुणको बदला गुण तिर्छ भनेर भन्छ अरे त्यसले। अनि त्यसले चाहिँ धाक दिइरहेको रहेछ त्यतातिर हाम्रो टोलतिर म 50,000 धरौटीमा छुटेको मान्छे म भनेर भनेछ अरे। त्यसले अझै पनि फेरि यो दाङ घोराइको केटीहरू फेरि पठाउन लागेको छ अरे यतैतिर भन्ने सुनेको छु मैले पनि।
तपाईँसँग जाने अरू साथीहरूलाई पनि उसैले पठायो?
हो, हामी तिनजनालाई त्यसले आफ्नै आफ्नै छ्यामाको छोरीलाई पनि बेचेको छ यही ठाउँमा, आफ्नै बहिनी छ्यामाको छोरीलाई।
कसलाई? मान्छे त उनीहरूले चिन्ने भएनन्, पैसा आएपछि जसलाई पनि बेच्ने भए, बहिनी, दिदी, श्रीमती, आमा सबैलाई बेच्ने भयो नि, अब के गर्ने? अनि बहिनी, अब दूतावासमा राजदूतसँग मौखिक रूपमै कुरा नै भएको हो कि मेसेज मात्रै भएको हो, त्यो प्रष्ट भन्नुहोस् त।
मेरो कुरै भएको दाइ मेसेज छैन, मेसेज भनेको पछि पछिको कुरा हो, एक महिनाभन्दा न्युज बढी भयो। ज्ञानबहादुर दाईसँग पनि मेरो कुरै भएको हो, सुरेश अधिकारी दाईसँग पनि मेरो कुरै भएको हो, मेरो डाइरेक्ट डाइरेक्ट कुरा भएको। सुरेश अधिकारी दाईले पनि के गरेर पुग्नुभयो, कसरी पुग्नुभयो, तपाईँको डिटेल्सहरू सबै दिनुभयो, मैले सबै दिएँ पनि। र ज्ञानबहादुर मगर दाईले नि मेरो भोलि यसरी इराकको सरकारसँग मेरो यसरी भेटघाट हुँदैछ, पिर नगर्नुहोस्, तपाईँहरू चाँडै नेपाल जानुहुन्छ भन्ने कुरा गर्नुभएको थियो। अहिले फोन गरेर फोनै उठाउँदैन।
हामीले यिनका समस्या पटक पटक परराष्ट्र मन्त्रालयका उच्च अधिकारीहरूलाई सुनायौँ र जीवन रक्षा गरी उद्धार गरिदिन आग्रह गर्यौँ। तर पनि मन्जु लगायतले आफ्नो बारेमा कुवेतमा रहेको दूतावासका कर्मचारी तथा राजदूत स्वयंले व्यवस्था गरेको र फोन तथा मेसेजको रेस्पोन्स नगरेको गुनासो गरे। मैले उनीहरूको यस्तो गुनासो आउने बित्तिकै परराष्ट्र सचिव शङ्करदास बैरागीलाई भेटेर कुरा राखेँ। उनले इराक मामिला हेर्ने उपसचिव कौशल कुमार रायलाई बोलाएर हाम्रै अगाडि समस्या समाधानमा गम्भीर बन्न आवश्यक कदम चाल्नुहोस् भन्दै निर्देशन दिए। रायले पनि सचिवको निर्देशन बमोजिम इराकी स्थित दूतावासका कर्मचारीहरूलाई हाम्रै अगाडि फोन गरेर गम्भीर बन्न निर्देशन पनि दिए। मैले आफूसँग भएको सबै जानकारी उनलाई दिएँ र उनकै अगाडि मन्जुलाई इमोमा लाउड स्पिकर राखेर कुरा गरेँ। उनले मसँगको संवादमा जे भनिन् त्यो सुनेर हामी सबै भावुक बन्यौँ।
मानसिक यातना दिन्छ, अनि शारीरिक यातनाको लागि तिनीहरूले प्रस्ताव राख्छ होइन, मान्ने नमानेपछि हामीलाई त्यसरी यातना दिन्छ क्या त यहाँबाट। अनि के गरेर निक्लिने, के गरेर निक्लिने, कति ठाउँमा भनिसक्यो मैले, कहाँ के गर्नुपर्छ मैले योभन्दा धेरै भन्नु न तपाईँले भन्नुपर्ने ठाउँमा मैले भनिसकेँ, कति ठाउँमा भन्नु, कतिलाई झगडा मैले, कतिलाई झगडा दाइ, सबै आउँछ दुःख लुट्छ, त्यसपछि छैन।
के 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 गर्न
दलाललाई पनि छोडेछ, दलालले हामीलाई यहाँ मान्छे लाएर मार्छु भन्ने धम्की दिइरहेको छ बारम्बार। के गर्दा हुन्छ दाइ, के गर्दा हुन्छ?
अब यस्तो
यहाँबाट भागेर निक्लिनु पनि मार्तिदो रहेछ, न पासपोर्ट छ हातमा, नत्र भाग्न त सकिन्छ। भागेर कहाँ जानु दाइ, नचिनेको ठाउँ, न भाषा जानिन्छ न के जान्छ, के गर्नु दाइ, के गर्नु? कति ठाउँमा भनिसकेँ मैले यो राजदूतहरूलाई, मैले बारम्बार धम्काइरहेको छु, बारम्बार फोन गरिरहेको छु, न फोन रिसिभ गर्छ न मेसेज रिप्लाई गर्छ।
पर्खिनुहोस् बहिनी, अब
बरु बहिनी सक्दैन भनेको भए हामीलाई जे हामीलाई आउँछ त्यो हामी त्यही गर्थ्यौँ नि त, त्यो पनि छैन दाइ, न के भन्छ न के भन्छ न के भन्छ।
बहिनी अब रुएर मात्रै पनि हुँदैन, अहिले धैर्य गर्नुहोस्।
मेरो चिठी त्यहाँनिर प्रोसेसको लागि पुगेको मेरो एक महिनाभन्दा बढी भइसक्यो। नवीन खड्का दाइले मेरो नाम मेरो नम्बरहरू सबै त्यहाँनिर दिनुभएको थियो।
तपाईँको चिठी हामीले
खोइ त नि अहिलेसम्म के चाहिँ भयो, परराष्ट्रबाट चिठी आइसक्यो।
होइन, सुन्नु न बहिनी, तपाईँको चिठी हामीले हेरिरहेछौँ। तपाईँको चिठी पाउने बित्तिकै म एक्टिभ भएर लागिरहेको छु। अहिले सचिवज्यूसँग पनि भेटेर आएर तपाईँको विषयमा त्यहाँको लागि काम गर्ने यहाँको चाहिँ उच्च अधिकारीले पनि तपाईँको विषय हेरिरहनु भएको छ। अहिले नै भर्खरै उहाँसँग इराकसँग कुरा गरिरहनु भएको छ, उहाँले के सुनिरहनु भएको छ तपाईँसँग भएको सबै कुराहरू।
त्यो ओएस नेपाल भरिमा मैले लाइभ पनि दिएँ। मैले अब त्योभन्दा मैले के गर्नु सक्छु दाइ? अब मैले हत्तै गर्नु सकेँ, मैले एउटा मेरो ज्यानमा लस, बाँकी छ।
ल
अब मैले अरू केही गर्नु सक्दिनँ, अब मैले केही गर्नु सक्दिनँ।
बहिनी धैर्य गर्नु, धैर्य गर्नु, रुएर मात्रै हुँदैन, धैर्य गर्नुहोस्।
बिहान 5 बजे उठेदेखि बेलुका 12 बजीसम्म काम गर्नुपर्छ। कहिले 4 बजे नै उठाउँछ, कहिले 2 बजे नै उठाउँछ, कहिले 2:30 बजे नै उठाउँछ। त्यो भएर निकाल्नु मलाई एक टाइम दिन्छ, न सुत्ने ठाउँ न राम्रो छ, न ढोका सुत्ने ठाउँमा, लुगा धुने ठाउँमा सुत्नु दिन्छ मलाई। म त्यस्तोमा सुतेर बसिरहेको छु। मेरो इज्जत मैले कसरी ढाकेर बसिरहेको छु त्यो मलाई मात्रै थाहा छ कि दाइ। त्यहाँ निस्केको मान्छेले भन्छ हुँदैछ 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 भन्छ, तर कहिले हुन्छ? म जिउँदो लास भएर बसिरहेको छु दाइ यहाँनिर।
बहिनी धैर्य गर्नुहोस्, अब 2-4 दिन धैर्य गर्नुहोस्। अहिले तपाईँको विषयमा कुरा गर्न म यहाँ छु, परराष्ट्रमा कुरा भइरहेछ होइन।
अहिले दाइ सुन्नु न, जिउँदो लासलाई त निकाल्न सक्नु हुँदैन हुँदैन उहाँहरूले भने। म त जिउँदो लास भइसकेको, मलाई यदि निकाल्नु सक्नुहुन्छ निकाल्नुहोस्, मलाई झिकाल्नु नदिनुहोस्। म धेरै थाकिसकेँ दाइ, थाकिसकेँ, अब अति भइसक्यो, अब म थाकिसकेँ, म कतै केही बोल्न नसक्ने अवस्थामा पुगिसकेँ दाइ। अब मैले के गर्नु भन्नु, के गर्दा हुन्छ? अब मैले म अन्तिममा पुगिसकेँ। मैले सबै मैले भन्नुपर्ने ठाउँमा देश विदेशमा रहने सबै दाजुभाइहरूलाई मैले हेल्प मागेँ, कोहीले गरिदिनु भयो, कोहीले नगरिदिनु भयो, कोहीले राम्रो व्यवहारले बोल्नुहुन्छ, कोहीले नराम्रो व्यवहार गरेर बोल्नुहुन्छ। कति गर्नु नै एमबिसी मान्छे कति गर्नु, एमबिसीको मान्छेले गर्नु सक्दैन।
सरकारी कर्मचारी कार्यालय सबै यस्तै हुन्छन् कि अलि ढिला सुस्ती हुन्छ होइन। म आफै लागेर गरेको छु, अहिले भर्खरै सचिवजीलाई भेटेको मैले।
मैले के अब होइन जानेको काम मैले सबै गर्छु। मैले गलैँचा धुनेदेखि ल्याएर लुगा धुने, पत्याउने, आइरन लाउने, भुइँ पुस्ने, अब यो ब्रेकफास्ट बनाउने सबै गर्छु मैले।
ठिकै
अब मलाई एउटा खाना बनाउनु आउँदैन, मैले भात एउटा पकाइदिन्छु, तरकारी पकाउनु आउँदैन। त्यसको लागि मलाई कस्तो हातै हातमा अब के गल्ती छ दाइ, मलाई इराकी खाना बनाउनु आउँदैन, नेपाली खाना म बनाउँछु, मलाई चाहिँ खाना बनाउनु आउँदैन, मेरो हातै हातमा हाल्छ। अघि भगवान् पनि मलाई।
बहिनी, अब 2-4 दिन पर्खिनुहोस्, अब म कोसिस गर्दैछु।
अब मैले होइन भन्नुपर्ने ठाउँमा मैले भनिसकेँ, अब मैले के गर्नुपर्छ कि मैले यहीँनिर मैले मेरो सास रोक्दाखेरि उहाँहरूलाई अब हुन्छ भने म रोकिदिन्छु। अब मैले के गर्नु त त्यहाँभन्दा म त गर्नु भने के उपाय छ? आएको त्यो 4-5 महिना भइसक्यो, एक टुक्रो पनि मैले घर पाउँछ अहिलेसम्म।
बहिनी अब तपाईँ
आमाले भन्छ छोरी विदेशमा, भाइले भन्छ मेरो दिदी विदेशमा छ भन्छ, विदेशमा मैले के गर्नु सकेको छु मेरो बुढी भाइ आमालाई के गर्नु सकेको छु मैले मेरो भाइलाई दाइ एक रुपियाँ पैसा पुग्नु सकेको छुइनँ। मलाई पैसा चाहियो भने तँलाई किन अहिले चाहियो, जाँदैन तेरो 3 वर्षमा भन्छ। यस्तो यिनीहरूले मलाई 3 वर्षमा पनि पठाउँछ, त्यहाँ पठाउँदैन, त्यो पनि थाहा छैन दाइ मलाई।
बहिनी मैले तपाईँहरूको केस सबै कुरा आफैले सुनिरहेको छु। मैले सुनेदेखि तपाईँहरूको विषयमा एक्टिभली लागिरहेको छु, तपाईँहरूलाई थाहा छँदैछ। इमिडिएटली केही न केही कुराहरू हुन्छ। अब
धैर्य गर्नु, धैर्य गर्नुको सीमै नागिसक्यो, अब त सीमै नागिसक्यो। अब मैले रवि लामिछाने दाइसँग पनि मैले कुरा गर्न खोजेको होइन, रवि लामिछानेलाई फोन गर्ने धेरै कुरा गर्नु खोजेको, दाइले मेरो फोन पनि रिसिभ गर्नु भएन।
मैले
म यहाँ आएको 1 महिनादेखि मैले दाइलाई फोन ट्राई गरेँ, मैले धेरैचोटि कोसिस गरेँ, दाइ मसँग बोल्नु खोज्नु भएन या अथवा के भयो।
तपाईँ चिन्ता नलिनुहोस्
दाइले के भन्यो, अब यहाँ नेपालमा आएपछि त्यस्तो त्यस्तो भन्ने गर्ने।
बहिनी, यसो गर्नु, अब अहिले तपाईँ डराउनु पर्दैन, बरु तपाईँलाई त्यहाँबाट उद्धार नहुन्जेल तपाईँले आफूले आफूलाई जोगाएर राख्नुहोस् है। अब अस्मिता रक्षा गर्नुहोस्, कसरी सक्नुहुन्छ त्यसरी गर्नुहोस्।
दाइ आजसम्म त गरिरहेको छु, म काम गरेर थकाइ लागेको हुन्छ, कोही बेला म सुत्छु, के हुन्छ कस्तो हुन्छ त्यो म थाहा पाउँछु। आजसम्म म जोगेर बसेको छु दाइ, यति बेला भएको छ, मैले पानी पनि खाएको छैन। यहाँनिर अहिले 12 बज्यो, अब 3 बजे खानु दिन्छ, उनीहरूले खाइसकेपछि त्यही पनि बल्ल खानु दिन्छ। त्यसमा पनि म धैर्य गरेर बसिरहेको छु।
ल ल अब अलिकति धैर्य गर्नुहोस्।
यो त्यस्तै होइन, बिरामी हुँदाखेरि पनि मलाई हस्पिटल लाँदैन दाइ। म त्यसमा मलाई 102सम्म डिग्री ज्वरो आउँदाखेरि पनि यिनीहरूले मलाई हस्पिटल लगेन, हस्पिटल लैजा भन्दाखेरि तँलाई बाहिर लानु हुँदैन भनेर भन्छ, लाँदैन मलाई। म आफैले आफैलाई पानीपट्टि लाउँदै मैले नेपालबाट लिएर आएको औषधि थियो, निम थियो, टिकल थियो, खाएर म सँगै।
श्रोता, हाम्रो यो कार्यक्रमको एकमात्र उद्देश्य तपाईँको वैदेशिक रोजगारको यात्रालाई सुरक्षित बनाउनु हो। जो समस्यामा हुनुहुन्छ उहाँहरूको समस्या समाधानमा सहयोग गर्नु हो र कालान्तरमा वैदेशिक रोजगारमा जानेबारे सोचिरहनुभएका तपाईँ हरेकलाई जोखिमबाट जोगाउनु हो। हामी चाहन्छौँ तपाईँ ठगिनु नपरोस्, तपाईँले तपाईँलाई भनेको काम, तलब तथा सेवा सुविधाबाट वञ्चित हुनु नपरोस्। तपाईँलाई गरिएका बाचाहरूको पुरा नगर्ने तपाईँका हरेक दोषीहरूलाई दण्डको दायरामा ल्याउने हाम्रो प्रयत्न हुनेछ।
तपाईँको उजुरी तथा गुनासाहरू बिना समाधान निष्क्रिय हुन पाउने छैन। तपाईँले निरीह र निराशालाई नियति ठान्नु पर्ने छैन। केवल हाम्रो हेल्पलाइन नम्बर 9841107498 9841107498मा फोन गर्नुहोस् र आफूलाई सुरक्षित बनाउनुहोस्। तपाईँको हरेक समस्यामा हामी तपाईँको साथमा छौँ। यो सँगै आजको कार्यक्रममा समावेश गरेका सबै सामग्रीहरू सकिएका छन्। अर्को हप्ताको शुक्रबार बेलुका 6 बजे फेरि अर्को अङ्क लिएर आउनेछौँ। कार्यक्रम निर्माणमा सहयोग गर्ने साथी चिरञ्जीवी नेउपाने र प्रविधिमा साथ दिने साथी लक्ष्मी पोखरेललाई धन्यवाद दिँदै म सुशील ढुङ्गाना बिदा माग्छु। नमस्कार।